ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन। यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलनलाई हाइज्याक यही हो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको हुँ। र अब हामी यत्तिकै रोकिनेवाला छैनौँ। हामी बरु 78मा 79 80 बन्न तयार छौँ।
र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको विद्रोहले देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याडलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्। त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने त्यो शहीद परिवारको चिचाट सबैले सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान।
आन्दोलनले दिशा गुमाउँछ अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ। त्यसैले आजको आवश्यकता भनेको नै संवाद, संयम र सत्य नेतृत्व हो महोदय। अबको नेतृत्व नारा होइन, निष्ठा हो। राजनीति पदका लागि होइन, प्राणका लागि हुनुपर्छ। जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्।
र म किन बाँचिरहेको छु भन्ने कुरा ठुलो कुरा हो भन्थे। अहिले मलाई त्यस्तै लागिरहेको छ, म किन बाँचिरहेको छु जस्तो लागिरहेको छ। हिजो मात्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ जेन-जी र सरकारबीच वार्ता र एउटा विचार आदान प्रदान गर्ने भनेर त्यहाँ यो ठाउँमा चाहिँ जेनजीहरूलाई बोलाउने काम भयो। केही घाइतेहरू र केही जेनजीहरू, त्यो पनि केही समूहभित्रका निश्चित मान्छेहरूलाई त्यहाँ बोलाइयो। पहिला चाहिँ त्यहाँ के भनियो भन्दाखेरिमा चाहिँ सरकारसँग पहिलो चरणको केही छलफल वार्ता गरौँ भनियो। तर चाहिँ एकाएक त्यहाँ कहाँबाट त्यो पहिला ड्राफ्ट बनेको रहेछ, मस्यौदा बनेको रहेछ, त्यो मस्यौदालाई त्यो ठाउँमा ल्याएर चाहिँ त्यहाँ जबरजस्त भित्र बोलाएका मान्छेलाई ताली पिटाएर चाहिँ त्यहाँ ठाउँमा त्यो प्रस्तुत गरियो। हामीले त्यहाँ नजिक भन्यौँ यो ड्राफ्ट मस्यौदा कसरी बन्यो, जेन-जी आन्दोलनका योद्धाहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, सम्पूर्ण जेनजीका आन्दोलनका मुद्दाहरू बाहिर छन्, यो ठाउँमा कुनै पनि कुराहरू समेटिएको छ, यो कहाँबाट आयो भनेर हामीले सोध्यौँ। तर त्यो ठाउँमा हामीलाई बोल्न दिएन। त्यो ठाउँमा केही समूहका मान्छेहरू आएर हामीलाई रोक्ने प्रयास गरे, तपाईँहरू बाहिर जानुहोस् भन्ने प्रयासहरू गरे। तर त्यति भइरहँदा मैले त्यहाँनिर सिधै भने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यू यी मागहरू यो चुनावभन्दा अगाडि हुन्छ कि पछाडि भनेर सोधे। उहाँले चाहिँ चुनावभन्दा पछाडि भन्नुभयो। त्यसो भए के चुनावका लागि मेरा दाईहरूले, मेरा भाइहरूले के रगत बगाएका थिए, के गोली खाएका थिए, के माइतीघर अगाडि, संसद भवन अगाडि लडेको युवाले के यो चुनावका लागि गोली खाएका थिए, के यो खोस्टो ड्राफ्टका लागि गोली खाएका थिए भनेर मैले उहाँलाई सोधेको थिएँ। तर उहाँले कुनै पनि जवाफ दिनु भएन। जवाफ नदिइसके पछाडि चाहिँ यो आन्दोलनलाई लत्याउने, यो आन्दोलनलाई कमजोर बनाउने, चुनावका नाममा एउटा त्यो मस्यौदाको नाममा यो रापतापलाई, हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई, यो परिवर्तनको यो रापलाई छेक्ने उहाँले प्रयत्न गर्नुभयो। त्यो हामी मान्दैनौँ भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको कार्यकाल छोडेका हौँ। तर एउटा कुरा स्पष्ट हो साथीहरू, कि हामी मरेका लासहरू हुनु पर्यो त्यो जस्ताको तस्तै हामीले त्यसलाई सहमति गर्न, हामी मरेका लासहरू होइनौँ। हामी चाहिँ यो आन्दोलनलाई, जसरी यो आन्दोलन भएको थियो, जसरी हाम्रा साथीहरू, जसरी हाम्रा भाइहरूले गोली खाएका थिए, त्यो विद्रोहको म्यान्डेटमा जसरी सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थियो, हाम्रा जेन-जी साथीहरूले, हाम्रा नेपाली आमा बुवा दाजुभाइहरूले जेनजीको अर्थ नै बुझ्नु भएन। के अरे विद्रोह र जेनजीको अर्थ नै बुझ्नु भएन। विद्रोह किन हुन्छ? जब म नै राज्य हुँ, जब म नै देश हुँ, जब म नै यो देशको सर्वसत्तावाद हुँ भनेर जब युवाहरूमाथि अन्याय लादिन्छ, जब भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, जब यो देशका हरेक निकायमा भ्रष्टहरूको राज हुन्छ, तब विद्रोह हुन्छ। र विद्रोहले त्यो दुई तिहाईको एमाले र काङ्ग्रेस सरकारलाई 36 घण्टाभित्र बालुवाटारबाट नागार्जुन पुगाएको त्यो इतिहास र तथ्यलाई भुल्नु हुँदैन। तर यहाँनिर चाहिँ सुशीला कार्की सरकारले भुल्ने प्रयत्न गरियो। जेनजीको म्यान्डेटलाई, जेनजीको मुद्दालाई, आवाजलाई एउटा कागजको खोस्टाले लत्याउने प्रयास गरियो। तर हामीले के भनेका छौँ भन्दाखेरिमा चाहिँ त्यो मानिँदैन, त्यो हामीलाई झुक्क्याउने, तपाईँले चुनाव गराउनु त्यो षड्यन्त्र हो। हामी जीवित रहेकाहरू सडकमा छौँ। आज जीवित रहेकाहरू यहाँ रोस्टरमा देख्नुहुन्छ, जसले जेन-जी आन्दोलनमा सुरुदेखि नै लट्ठी खाएका छन्, गोली खाएका छन्, यहाँ घाइतेहरू यहाँ छन्।
त्यहाँ चाहिँ घाइतेको पनि एउटा गुट बनाइएको रहेछ। त्यहाँ चाहिँ मैले भन्नै पर्छ, सुदन गुरुङ र रक्षा पाउका केही त्यहाँ घाइतेहरू, उनीहरूका मात्र मान्छेहरू यत्रो 39वटा समूह जेन-जी समूहहरू छन् विभिन्न। नेपालमा त 94 लाख जेन-जी उमेर समूह छ, तर हिजो 200 जना, त्यो पनि 2 जना गुटका मान्छेलाई त्यहाँ बोलाएर त्यो एउटा ड्राफ्टिङ बनाएर त्यहाँभित्र तपाईँले 10 बुँदे कुराहरू पढ्नुभयो। सुरुमै पढ्दाखेरि के छ भन्दाखेरिमा चाहिँ जेन-जीले चाहिँ चुनाव स्वीकार गरेर हामी अगाडि बढ्ने भन्ने सुरुमै त्यो बुँदामा गलत छ र भित्रका ती अन्य बुँदाहरूमा न शासकीय स्वरूप स्पष्ट छ, न आगामी दिनमा हाम्रा देशको शासकीय स्वरूपदेखि लिएर यो संवैधानिक आयोगहरू, चाहे न्यायालय होस्, अख्तियार होस्, कसरी पुनर्संरचना गर्ने, जेन-जीलाई कसरी सबै ठाउँमा सम्मान पहुँच दिने भन्ने कुरा कुनै पनि त्यो कुरामा स्पष्ट खाका तयार भएको छैन। मैले अघि भने जस्तो त्यो जेन-जी आन्दोलनलाई कमजोर बनाउने, लत्याउने, चुनावका नाममा जेन-जी आवाजलाई चुप बनाउने सुशीला कार्की र कार्कीहरूको षड्यन्त्र हो र त्यसको मोहरा सुदन गुरुङहरू र उनीहरूले त्यहाँभित्र बसेर चाहिँ गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, आज जेन-जीलाई टुटफुट गराउने, जेन-जीलाई तित्तर बित्तर बनाएर र जेन-जी आन्दोलनलाई अथवा आवाजलाई कमजोर बनाउने र त्यसको जगमा चाहिँ सुशीला कार्की र त्यसका मन्त्रीहरूले राज्य दोहन गरिरहेका छन्, राजनीतिक सौदाबाजी गरिरहेका छन्। त्यो कुरा तपाईँ हामी जेन-जी साथीहरूले बुझ्ने कि नबुझ्ने साथीहरू हामी स्पष्ट हुन आवश्यक छ। र अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ आज सुदन गुरुङको टिमले के गरिरहेको छ सरकारमा राज्यमा बसेर, त्यो कुरा हामीले स्पष्ट ढङ्गले बुझ्नुपर्छ। आज राज्य दोहन भइरहेको छ, राजनीतिक नियुक्तिहरू भइरहेका छन्, जेन-जी आन्दोलनको मोहरा बनेर, जेन-जी आन्दोलनको नाम बनेर आज उनीहरूले देश लुटिरहेका छन्। त्यसका विरुद्धमा हामी बोलिरहेका छौँ। जब जसरी हाम्रा साथीभाइहरू ढलेका थिए त्यसको म्यान्डेट चुनाव हो, एक होइन, दुई होइन, तीन होइन, भ्रष्टाचारीलाई कालकोठरीमा हाल्नुपर्छ। यो देशमा कुशासन छ, यो देशमा हरेक ठाउँमा भ्रष्टाचारीहरू छन्। हेर्नुहोस्, हाम्रा 78 जना, 76बाट 2 जना बढेर चाहिँ 78 जना पुगिसक्नुभयो। यता सडकको रगत सुकेको छैन, हाम्रा शहीदका फ्यामिलीहरूको अहिलेसम्म आँसुहरू सुकेका छैनन्, तर आज धितोपत्र पढ्न हिजो मात्र 10 करोडको घुस डिल भइरहेको छ। यता त्यही भ्रष्टाचारको लागि भनेर हामीले यता गोली खाएर हाम्रा साथीहरू ढल्ने अनि त्यसको रापताप सकिएकै छैन। तर आज धितोपत्र बोर्ड जस्ता ती एमाले काङ्ग्रेस माओवादीहरू नियुक्त भएका त्यहाँका ती अध्यक्षहरूले आज चाहिँ त्यहाँ करोडौँको घुसडिल गरेर यो आन्दोलनलाई नै खिचडुरी गरिरहेका छन्, मजाक गरिरहेका छन्। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले पनि सत्यका पक्षमा, न्यायका पक्षमा आज जसले परिवर्तन चाहेको छ त्यो जेन-जी यहाँ छ, जसले आज साँच्चीकै यो देशमा भ्रष्टाचार छ, कुशासन छ, जसरी यो आन्दोलन भएको थियो त्यसको पक्षमा साथीहरू यहाँ हुनुहुन्छ। त्यो भए हुनाले चाहिँ हामी कुनै पनि तरिकाले पूर्वाग्रह नराखौँ। म माथि हिजो प्रश्न उठ्यो, यो कसैबाट परिचालित भएर त्यहाँ च्यात्न गयो भन्ने कुरा भयो। त जब मैले त्यहाँभित्र कुनै पनि आज यो देशमा 2300 घाइते छन्, 78 जना मरेका छन्, तर त्यहाँ 5-10 जना घाइतेहरू, तपाईँको 2-3 जना शहीद परिवारका मान्छेहरू र एउटा टिमभित्रका मान्छे मात्र त्यहाँभित्र बसेर प्रधानमन्त्रीको वरिपरि घेरिएर एउटा खुसुक्क ल्याएको ड्राफ्टहरू त्यहाँ देखिरहँदा मेरो आत्माले मानेन। बाहिर सडकमा चिच्याइरहेको युवा, त्यहाँ ढलेको युवाको मैले त्यहाँ आवाज सुने। आवाज सुनेपछि यो ठाउँको म मोहरा बन्नु हुँदैन, यो ठाउँको म साक्षी बस्नु हुँदैन, यहीँबाट यो आन्दोलनको औपचारिक विभाजन र औपचारिक आन्दोलनलाई हाइज्याक यही हो बिन्दु भनेर मैले त्यो ठाउँमा च्यात्नै पर्छ, यो ठाउँमा विरोध गर्नै पर्छ भनेर चाहिँ मैले आवाज राखेर बाहिर आएको हुँ। र अब हामी यत्तिकै रोकिनेवाला छैनौँ। हामी बरु 78मा 79 80 बन्न तयार छौँ, मर्न तयार छौँ, तर आन्दोलनको रापलाई यो
र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको विद्रोहले देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याडलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्। त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने त्यो शहीद परिवारको चिचाट सबैले सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान गर्छु। धन्यवाद।
आन्दोलनले दिशा गुमाउँछ अनि दिशा गुम्यो भने राष्ट्रले भविष्य गुमाउँछ। त्यसैले आजको आवश्यकता भनेको नै संवाद, संयम र सत्य नेतृत्व हो महोदय। अबको नेतृत्व नारा होइन, निष्ठा हो। राजनीति पदका लागि होइन, प्राणका लागि हुनुपर्छ। जनताको विश्वास जगाउने नेतृत्व चाहिन्छ। यस्तो नेतृत्व जसले युवाको आँसु पढ्न सकोस्, श्रमिकको पसिना बुझ्न सकोस् र किसानको माटो सुन्न सकोस्। म 18 वर्षको युवा भएको हैसियतमा भन्न चाहन्छु, मेरो माग केवल आवाज होइन, यो त राष्ट्रको दिशा हो। हामी सबैको एउटा इच्छा हुनुपर्छ, नेपाल स्थिर होस्, नेपालमा न्याय छाओस् र युवाले भविष्यको सपना नेपालमा देख्न सकोस्। नेपालले बुद्ध जन्माएको देश भनेर गर्व गर्छ, तर बुद्धको देशमा आज अशान्ति छ। बुद्धले देखाएको शान्तिको बाटो राजनीतिको भाषणमा हराएको छ। हामीले त्यो बाटो अब पुनः खोज्नुपर्छ, जहाँ शिक्षा, स्वास्थ्य, रोजगार र निष्ठाको विषयमा केही आवाजहरू गुन्जिनुपर्छ। देश बिग्रियो भनेर रोइहाल्ने होइन, देश बनाऊ भनेर उठ्ने समय हो। नेतृत्वले पद होइन, जिम्मेवारी बोक्ने समय हो। यो देश बनाउने शक्ति युवाको हातमा छ, तर दिशा निर्देशन विवेकपूर्ण नेतृत्वले दिनुपर्छ। नेपाल अब उठ्ने बेला हो, केवल नाराका लागि होइन, नयाँ दिशाका लागि, केवल सत्ता परिवर्तनका लागि होइन, प्रणाली परिवर्तनको लागि हो। श्रोतेय श्रोतागणहरू, अब मौनतामा होइन, परिवर्तनमा बोल्ने समय आएको छ। यो देशको माटोमा पसिना बगाउनेहरूले अधिकार मागेका हुन्, दया होइन। हामीले इतिहास पढ्यौँ, तर अब इतिहास लेख्ने बेला आएको छ। नेपाललाई आन्दोलन होइन, आत्मज्ञान चाहिएको छ। अब नेपालले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ, सुधारको साहस देखाउनुपर्छ। राजनीतिक कुर्सीको खेल होइन, जनताको पीडाको भाष्य बुझ्ने एउटा साधन हुनुपर्छ। देश बनाउनुपर्छ हामीले। नेपाल अब उठ्नुपर्छ। जसले देश बेचे ऊ नेतामा होइन, अपराधको सूचीमा पर्नुपर्छ। हाम्रो आवाज अब भाषण होइन, क्रान्तिको कविता हो। माटोको सास र जनताको बास नै हाम्रो गीति र नीति हो महोदय। आदरणीय जनसमुदायहरू, देश बनाउने काम सजिलो छैन, तर असम्भव पनि होइन। हामीले एकताको ढोकाहरू खोल्नुपर्छ, सहकार्यको पुल निर्माण गर्नुपर्छ। राजनीति केवल शब्दको खेल होइन, यो त जनताको जीवन परिवर्तन गर्ने साधन हो। र म तपाईँहरू सबैलाई यो यात्रा सँगै अघि बढाउन आग्रह गर्न चाहन्छु। नेपाल अब उठ्ने बेला हो, भविष्यका लागि, सपनाका लागि। हामीले आफ्नो यथार्थलाई स्वीकार्दै आफ्नो प्रयास र लगनशीलतामा विश्वास गरेर एक सशक्त, समृद्ध र न्यायपूर्ण नेपाल निर्माण गर्न सक्छौँ र सक्नु पनि पर्छ। राजनीति केवल विरोध मात्र होइन, सम्पूर्ण देशवासी जनहरू, राजनीति एउटा ठुलो जिम्मेवारी पनि हो। तपाईँहरू सबैलाई देशको लागि काम गर्न म अनुरोध गर्न चाहन्छु। अब आलोचना मात्र पर्याप्त छैन, समाधानमुखी राजनीति अगाडि बढाउनुपर्छ। राष्ट्रको नाममा कसम खाएर सबैजनाले आफ्नो दृढ शक्ति, इच्छा, संकल्प सबै मुटुमा राखेर आफ्नो ब्रह्मले भ्याएको सत्यतासम्म उजागर गरेर देश बनाउने संकल्प लिनुपर्छ भनेर।